सबैजनालाई नमस्कार। आज हाम्रो क्लासको सेसन यसरी अगाडि बढिरहेको छ। विद्यार्थी भाइ बहिनीहरू आफ्नो आफ्नो ठाउँमा अनुशासित तरिकाले आफ्नो आफ्नो काम गरिरहनु भएको छ। यहाँ जस्तै हामी देख्न सक्छौँ स्टार, त्यस्तै गरी यहाँ साथमा हुनुहुन्छ प्रसिद्धि, त्यस्तै गरेर राम्रो अक्षरसहित मुस्कान दिएर लेख्दै हुनुहुन्छ हाम्रो प्रसिद्ध, त्यस्तै गरेर हाम्रो अर्की राम्री नानी हुनुहुन्छ, यहाँ नाम देख्न सक्नुहुन्छ डिम्पल, र उहाँले पनि लेखिरहनु भएको छ। एकदम खुसी साथ राम्रो अक्षर गरेर लेखिरहनु भएको छ सबैजनाले। हल्का रमाइलो पनि भइरहेको छ। यसरी साथ साथमा होमवर्क लेख्दा सबैलाई खुसी लागिरहेको छ। कसले चाँडै भ्याउने भनेर यहाँ कम्पिटिसन पनि चलेको जस्तो लागिरहेको छ मलाई हेर्दाखेरि। हजुरहरूको नानी बाबुले पनि यस्तै राम्रोसँग बसालेर होमवर्क गराउनु होला। ल बोल्दै लेख्दै गर्नु नानी बाबुहरू, सजिलो हुन्छ।
9 1 0
ल सलाई उकार सु न ल सुन।
3 comma 1 comma 1 string comma 1 string comma equals FACE face value VALUE value.
रलाई एकार रे।
यो होमवर्क भ्याउँदै जाँदा अब म्याथको होमवर्क सुरु भएको छ। यहाँ रहेछ what comes just before, त्यो गर्दै हुनुहुन्छ हाम्रो यहाँको। ल हाम्रो यहाँको डिम्पल नानीले गर्दै हुनुहुन्छ, एकदम राम्रो अक्षर गराएर, ब्युटिफुल अक्षर गराएर।
1 5 15. 1 6 16.
ल होमवर्क राम्रोसँग लेखिरहनु भएको छ। यो नास्तापछि होमवर्कको टाइम हो अहिले। एकछिन होमवर्क भएपछि फेरि हामी एकछिन खेल्नमा खेल्छौँ, इन्डोर गेम अथवा आउटडोर गेम के हुन्छ, तर पहिला होमवर्क भ्याउनु पऱ्यो।
1 3 13. 1 4 14.
ल अब यहाँ what comes before पछि अब what comes आफ्टरमा लाग्नुभएछ होला, त्यही भएर अगाडिका नम्बरहरू लेख्दै हुनुहुन्छ।
7 8 5 6 19 2 0 20 0 1 8.
ल बाबुले तरकारीका नामहरू लेख्दै हुनुहुन्छ। बडी लेख्नुहुन्छ अब आलुपछि बला ब लेख्नुहुन्छ, बलाई ओकार दिएर बो।